हेलो, ल नमस्ते है। आज म एउटा आफ्नै गृह जिल्ला स्याङ्जा पनि हो र स्याङ्जालीहरू किन बाठा हुन्छन् होइन भन्ने कुराहरूलाई चाहिँ थोरै जानकारी गराउन खोजिरहेको छु होइन। अनि यो स्याङ्जा मेरो जिल्ला पनि हो होइन, अनि त्यसपछि सबैको हो। र फेरि यो स्याङ्जाको कुराहरू तैँले नभनेको भए हुन्थ्यो, यस्तो कुराहरू पनि भन्ने आउला। यसलाई कथाको रूपमा लिनुहोला, यसलाई कुनै कसैप्रति व्यक्तिमा मैले चाहिँ आक्षेप लाउन खोजेको होइन। स्याङ्जाली किन भनिन्छ, स्याङ्जाली किन भनिन्छ भन्दाखेरि तपाईँहरूले पनि यसो एउटा कथा स्याङ्जाली यो भएर भनेका रहेछन् है, यो भन्ने कुराहरू मात्रै भन्न खोजेको, कतिलाई थाहा होला। अब मलाई थाहा भएको कुरा मैले तपाईँहरूलाई जानकारी गराउँदैछु त। पहिला पहिला चाहिँ अब चाहिँ पहिला भनौँ न, अब चाहिँ 50-60 वर्ष पहिला 25-30 सालतिर त्यो बेला चाहिँ अब राइटर मुखिया डिट्ठा बिचारी हुने। अनि त्यहाँ राजदरबारहरूमा अब चाहिँ ठाउँ ठाउँमा कोर्टहरूमा अलिकति डाँडा डाँडामा राजा दरबारहरू पनि बस्ने। त्यहाँ चाहिँ एउटा राइटरहरू राख्नुपर्ने थियो, राइटर होइन डिट्ठा बिचारीहरू राख्नुपर्ने। त्यसमा चाहिँ सबैभन्दा पहिला त पढ्न पठाउनु पऱ्यो। पढ्न पठाउँदाखेरि के भयो भन्दाखेरि आमाले बाबुलाई बनारस पढ्न पठाउनु पऱ्यो र त्यहाँ पढेपछि छोरोले पास हुन्छ, पास भएर आएपछि त्यसपछि आएर मेरो छोरो पनि डिट्ठा बिचारी हुन्छ। त्यो बेला त्यही भन्ने कुरा भएछ। अनि आमाले हुन्छ बाबु तँ चाहिँ बनारस पढ्न जा, बनारस पढ्न जाँदाखेरि यहाँ चाहिँ अब बाटोमा भोक लाग्ला, 3-4 दिन 5 दिन कति लाग्छ हिँडेर जान होइन। अनि त्यसपछि आएर त्यो हिँडेर जाँदाखेरि त्यहाँ पुगेपछि चाहिँ त त्यहाँसम्म चाहिँ थोरै खजाना लिएर जा बाबु भनेर त्यहाँ चाहिँ आमाले सातु गहुँको आँटोको चाहिँ खट्टे जस्तो होइन, त्यस्तै त्यस्तै खट्टे भुटेर पठाइदिनु भएछ। एउटा ठुलै पोको पनि रहेछ, अब त्यसपछि कपडा पनि चाहिएला भनेर सानो पोको पनि लिएर गएको रहेछ। जाँदा जाँदै चाहिँ एउटा खोलामा बनारसतिर जाँदाखेरि खोलामा चाहिँ तर्न परेछ। त्यो बाबु तर्ने बेला चाहिँ कसो कसो खुट्टा चिप्लिएर पोको बगेछ है। अब बगेछ, बगेपछि अब त छोरा त डरायो नि, मम्मीले यत्रो गरेर दुःख गरेर मलाई चाहिँ बनाइदिएको पोको नास्ता पानी होइन, मलाई त यो बर्बाद भयो, अब म त सिधै आमालाई गएर भन्छु हो भनेछ र फेरि फर्केर आएछ है। आएपछि आमा हजुरले बनाइदिएको त्यो खाना त नास्ता पानी सबै कपडा त मेरो त खोलाले बगायो मम्मी, म के गरौँ भनेपछि नाति हिँड त्यहाँ जाम स्याङ्जा चाहिँ गएर नुवाकोटमा चाहिँ त्यहाँ राजा छन्, अदालत पनि त्यहीँ छ, निसाफ त कति नपाइएला र ल हिँड जाऊँ गएर त्यहाँ कुरा गरौँ भनेपछि अब चाहिँ बाटा हिँड्दै जाँदा अब सबै हिँडेर जाने गरी त्यो बेला गाडीको चलन थिएन। यस्तो यस्तो भएछ मेरो के अरे छोरालाई चाहिँ।